Okay, let's go.
ल सिद्ध बाबा गुफा परिसर।
भित्र त लाइट।
ल साथीहरू, हामीहरू यो ठ्याक्क है यहाँ प्रवेश गर्छौँ अब होइन।
अनि यो
झोलामा के छ
झोलामा खासै के त छैन,
त्यहीँ राखिदियो, त्यसो भए अप्ठ्यारो हुन्छ तिमीलाई। मेरोमा त गोप्रो छ, त्यही भएर तिमी चाहिँ त्यहीँ राखिदियो।
पानी मात्रै बस्यो।
त्यहीँ राख। हो, सूर्य भाइ भित्र गइसके। सो जाउँ, let's go Sumit, on गर त माथिको है। ल हिँड, ल
हाई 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 हाई,
let's go, let's go. गाह्रो छ है गुफा, सुमित हिँड्दैन। ल साथीहरू, पानीले हो नि सुमित।
पानीले त होला नि यस्तो गरेको है।
है साथीहरू, यो धेरै वर्ष पुरानो, 72 साल। ल let's go Sumit, जाउँ। ल यत्तिको उज्यालो भयो त। ल हेर्नुहोस् है साथीहरू, यहाँ यस्तो दामी छ, लाइट पनि यतै है। यो गुफा
पानी पऱ्यो भने त पुरै भित्र आउँछ होला है पानी है।
होइन, यस्तो दामी छ हेर्नुहोस् साथीहरू। सुमित यता फर्क, यता फर्क है।
हजुर ए हस्,
ल हेर्नुहोस् है साथीहरू, यसको ल है साथीहरू, हेर्दै जानुहोस्।
ल ल ल,
तपाईँहरूलाई म अलिकति गुफाको भिजिट पनि गराउँछु। यस्तो दामी छ हेर्नुहोस्, बाटोहरू पनि हेर्नु, यस्तो दामी छ हेर्नुहोस्। यो त के बन्यो बन्यो जस्तो छ है साथीहरू। ल जाउँ।
जानु अगाडि माथि कति छ है।
सूर्य माथि नै हेर है सुमित।
सुधा आउँदाखेरि भित्रै गएको,
कहाँ जाने बिचरा?
बाहिर कुरेर बसेको।
म पनि छिरिनँ नि। ल साथीहरू, माथि यस्तो छ है, यसरी हिँड्नुपर्छ हेर्नुहोस्। ल
पानीले बनाएको है।
ल ल यस्तो छ होइन सूर्य। ल नाइस, यहाँको माथिको सबै माथि बालो त सूर्य। ल ए हेर्नुहोस् है, यस्तो दामी छ अरे यहाँ। आऊ यता आऊ त एकछिन, यहाँ है। त्यो लाइट मार्नु पर्ला एकछिन है, मार एकैछिन मार माथि। ल होइन, लाइट बरु यता देखा हुन्छ। ल यताको देखियो है। ल भयो, ल है रेडी। ल सबै छ है। ल यसलाई चाहिँ यसो पिक्चर बनाउनु पऱ्यो भनेर क्या। ल जाऊँ, यसको सुमित नबोलाए अन गर्नुभयो। ल हेर्नुहोस् है साथीहरू, यहाँ यस्तो छ।
चमेरो पनि हुन्छ होला नि भित्र है।
सरसर्ती चढ्ने है सुमित। ल चढ त, दुई हात युज गर है। त्यो खोल्टीमा राख। चिप्लो छ है। अहिले झर्दाखेरि त हामी सपोर्ट गर्छौँ, चढ्न त चढ, स्लिपरी छ है अहिले राम्रोसँग। ल ल सुमित माथि चढ्यो। यस्तो छ है साथीहरू यहाँको सुरुङ चाहिँ होइन। ल हेर्नुहोस् है साथीहरू, यहाँ यस्तो छ है यहाँ। यो हजारौँ वर्ष पुरानो हो कि यो चाहिँ, हेर्नुहोस् है यस्तो। सुमित ल है सबले, ल सबले लाइट उता बालौँ त एकचोटि। ल सुमित एकैछिन यता बालौँ सबैले लाइट है। ल बिस्तारै सारामै उतातिर, ल उता उता जामै सबै। सुमित यता बाल त, सबको लाइट यता होस्। ल ल है साथीहरू हेर्नुहोस् यस्तो ठुलो छ। हामी सुमित पनि माथि सर डुल्दैछन्। यो हाम्रो गुफा पाला माथि यस्तो दामी छ यार है। ल हजुर, कता चरा छ माथि? ए चमेराहरू हेर्नुहोस् है, चमेराहरू यहाँ धेरै चमेराहरू त माथि चमेरा गुफा नि छ नि होइन बाबु? हेर्नुहोस् त चमेराहरू ट्याक्क है, देख्नुभयो होला है माथि। ए सबैले यता बालम त साथीहरू यो। ल हेर्नुहोस् है, यस्तो दामी छ ल। यो तल बालम सबैले यता। कति ठुलो छ है यो। ल साथीहरू कस्तो लाग्यो तपाईँहरूलाई है? हामी तपाईँहरूलाई गुफा घुमाउँदैछौँ। ल सुमित चाहिँ हिँड्दैछन् सर, भाइ पनि सर हिँड्दैछ। सो यस्तो दामी माथि बालम त सबैले। ल आहा, हेर्नुहोस् है साथीहरू, यस्तो छ हो नि लाइटै। कति वर्ष पुरानो हो यो छोरी हाम्रो? धेरै पुरानो है।
चमेराको बच्चा हेर्नु,
हो नि। यो बालम त यहाँ माथि। आहा, ल हेर्नुहोस् है साथीहरू, यो यस्तो छ है। तपाईँहरूले आउनुपर्छ है यो भिमादको सिद्ध गुफामा आएर चाहिँ मजाले आफ्नो हो नि।
शिव आएर तपस्या गरेको ठाउँ
ल साथी यता बाल्दियो सुमित। ल है साथीहरू, हामी स्याट्टै यहाँबाट निस्क्यौँ। भाइ ठ्याक्क पछाडिको सिन त यस्तो छ है साथीहरू। ल केही देखाउनु पाइएन, पछाडि त अन्धकार छ, बाहिर निस्केपछि भेट होला अब है साथीहरू। हुन्छ ल सुमित जाउँ।
मलाई यतिकै जाऊँ।
ल हिँड्न त्यहाँ गएर सर गरौँ ल। हाम्रो सुमितलाई चाहिँ हेर्नुहोस् है, अलिकति झुकेर हिँड्नुपर्छ। बाटो यस्तै छ साथीहरू, अलिकति सुमित है अलिकति क्रोल गरेर हिँड्नुपर्छ है साथीहरू। यस्तै छ गुफा भनेको यस्तै हो। जाउँ सुमित। हेर्नुहोस् है ढुङ्गाहरू। मोतीबालाई सुमितलाई चिप्लो भयो बिचरा।
तपाईँलाई चिप्लो होला नि, मलाई त भन्नु।
होइन खाली खुट्टा त
खाली खुट्टा त हामी ठिकै।
त्यहाँ अर्को नचिप्लो जुत्ता लाउँथेँ, यो त चिप्लिँदो रहेछ। अब कोलिस्टार लाएर आउनुपर्छ। बाटो यस्तो छ साथीहरू। साथीहरू बाटो चाहिँ यस्तो छ। ल सुमित, सूर्य तिमी जाऊ त। सूर्य भाइ निस्कियो। ल सूर्य दाइ पनि सिद्धो यता अन छ। पक्का पक्का कमान्डो ट्रेनिङ हुन्छ है साथीहरू। सिद्ध बाबा गुफा विशेष गरी तपाईँहरू पनि आउनुहोस्, भित्रको यो प्रकृति हेरेर रमाउनुहोस्।
कमान्डो ट्रेन
सयौँ वर्ष पुरानो यो सिद्ध बाबाको गुफामा यहाँहरू सम्पूर्णलाई चुले निम्तो छ। अनि पक्कै पनि है यो सयौँ वर्ष पुरानोदेखि बनिरहेको ढुङ्गाहरू छ अनि विभिन्न आस्थाका प्रतीकहरू छन्। त्यो हेरेर मनलाई चाहिँ आनन्द मान्नुहुन भिमाद सिद्ध बाबा गुफा आउनुहुन आग्रह गर्यो है साथीहरू। र विशेष गरी भाइ हाम्रो सूर्यलाई चाहिँ होइन, त्यसको लागि चाहिँ उसले सम्पूर्ण कुरा हेरेको हुन्छ। यहाँको तपाईँहरूलाई घुमाउने, तपाईँलाई यहाँको बारेमा जानकारी दिने सम्पूर्ण कुराहरू चाहिँ हाम्रो सूर्य भाइलाई चाहिँ एकदम तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ यहाँ आएपछि। त्यही थियो, अरू केही छ सूर्य भाइ?
छैन भाइ।
सबैलाई welcome भनिदिउँ नि त।
सबैलाई welcome.
हस्, thank you. एकछिन त छुट्टै फियर जस्तो हुन्छ नि होइन, अन्धकार त्यो है।
एकदम दामी, त्यही त नि, एकदम राम्रो लाग्यो मलाई।
एउटा त्यत्रो वर्षदेखि पुरानो होइन, त्यो जम्मा हुन समय लाग्यो नि सुमित, कति समय लाग्छ त्यो होइन।
त्यही त नि,
अर्को अर्को हामीभन्दा नि अर्को छ नि त, अनि झन् ठुल्ठुलो छ त्यो।
त्यस्तो है, त्यस्तरी बनेको अचम्मै लाग्यो।
ल यहाँबाट देखिने परिसर हो साथीहरू यो सर है, खोलाको आवाज सुन्न सक्नुहुन्छ मजाले है। यस्तो मजाको वातावरणमा चाहिँ यहाँ
महेन्द्र गुफा आउँदा यस्तो त भएन नि अहिले।
यतो कहाँ हुने सुमित त्यत्रो त। ल है साथीहरू, ल साथीहरू सुरु भयो। अब हामी तल झरौँ होइन। ल साथीहरू अब हामी ठ्याक्क तल झर्छौँ। एकछिन मोबा गुफा भिजिट गरियो, रमाइलो भयो, किनकि छुट्टै आनन्द आउँछ नि त गुफा भिजिट गर्दाखेरि फेरि। सो यताको चाहिँ
यो बन्दले फुल उनीहरू भएर रोप्यो भने सर्दै सर्दैन होला है, सर्दै सर्दैन होला क्या यो।
हजुर ट्राई गर न, ट्राई गर, सर्छ, ट्राई गर त बिजो।
सर्छ?
ल बाटो यस्तो छ है साथीहरू, यहाँको सबै अलिकति उकाली ओह्राली गर्नुपर्ने हुन्छ बाटो चाहिँ। बाटोको चाहिँ अब सजिलो बाटो गुफा जस्तो ठाउँमा खोजेर भएन। सो यस्तो छ साथीहरू, सर आउँदैछ, नुहाउँदैछौँ, माछा नि मार्ने, नुहाउँदा नि नुहाउने होइन, त्यो टाइपको चाहिँ रहेछ।
माछा मार्न आएको छ क्या? हजुर।
ल साथीहरू यहाँ माथि हेर है सुमित, कोप्छ यस्तो है साथीहरू, यस्तो छ यार, हिँड्नलाई पनि गाह्रो छ।
माछा मार्नुको लागि ठाउँ मात्रै राम्रो।
यो फाल माछा मार्ने भयो त्यहाँ, सर माछा मार्ने, नुहाइधुवाइ गर्ने, गाउँघरमा मजा त्यही नै हुन्छ नि त होइन। सो ल यस्तो छ यार साथीहरू, हामी फर्किँदैछौँ, गुफा भिजिट गरियो। ल ल फुल पनि होइन, हामी नै राख्ने, एउटा तिमी राख एउटा हामी राख्छौँ।
एउटा राखेको त सर्छ होला नि यो। ए हो।
त्यो खम्बामै काटिदिने कि, त्यो खालको मजा हुन्छ नि त होइन। यहाँ यसो भएको रुखमा भएको कस्तो राम्रो क्लाइम्बिङ रहेछ कि यो, क्लाइम्बिङ त चाहियो कि। ल फुलको पनि सुमितले सङ्कलन गरे। अर्किड के बरु सूर्य भाइ, अर्किड अर्किड भनेको ऊ त्यस्तो हो कि ऊ ऊ त्यो माथि रुखमा भएको हो।
हजुर। ए त रुखमा
त्यस्तो यस्तो भेट्यो भने चाहिँ सङ्कलन गरेर राख होइन।
हुन्छ।
ऊ त्यहाँ हेर न, हो माथितिर जाने बेला क्या, घरतिर सजिलो ठाउँमा छ भने मात्र, त्यहाँ चढेर त्यो झिक्ने कुरो भएन।
हुन्छ। हजुर।
त्यो भएर चाहिँ अब मेन कुरा भनेको सजिलो ठाउँमा छ भने है।
हुन्छ।
त्यो अर्किड भाउजूले अस्ति नैबाट हो, त्यो अर्किड अलिक मजा हुन्छ नि त साथीहरू होइन। फुल्यो भने फेरि राम्रोसँग फुल्छ अर्किड होइन। यहाँ त जङ्गलैभरि फिचर रहेछ नि त यो त है, मनी प्लान्ट जस्तो त त्यस्तो रहेछ।
हजुर।
बिर्को खै फुल जाउँ।
खानुहुन्छ तपाईँले पानी?
ल हामी अब निस्क्यौँ, साथसाथै अलिअलि फुल सङ्कलन पनि गऱ्यौँ। यहाँको एन्टिक हामीसँग नभएको, हुन त धेरै फुलहरू छ हामीसँग नभएको फुलहरू चाहिँ। हजुर ए को चाहिँ हो पाइने चाहिँ ठिक छ। यहाँको माहौल चाहिँ पिसफुल छ। लुगा धुन यसरी मजा हुन्छ नि त है, पानीको टेन्सन भएन। हामीहरू अब यताबाट सिधै माथिबाट जानु पऱ्यो है बाबु, फुलबाट सर। फुल पनि यस्तो लामो छ सुमित सुमित हामी सबै हिँड्दैछौँ है साथीहरू, उकाली ओह्राली भन्छ एक देउराली गर्दै।
हिँड्दैछौँ अब पुलबाट सर जानु पऱ्यो। यहाँ नि यो के को यो त के को बुट रहेछ बाबु? यो के रहेछ, फुल हो कि के हो यो?
हजुर। यो गेरा के अरे यसको गेरा
ए के चढाउने हो महादेवलाई?
होइन।
त्यो चढाउने खालको हुन्छ नि त होइन, त्यस्तो बोट बिरुवा हो कि भनेर फेरि।
हजुर।
पानी हेर्नुहोस्, यहाँको पानी प्रशस्त छ गाउँमा साथीहरू। है साथीहरू
त्यो मूल हो यो। हजुर।
हो नि। ल जाउँ बाबु जाउँ, आऊ सुमित। पुल तर राम्रो सँगै सरसर्ती पुल पनि लामो छ साथीहरू। यहाँबाट देखिन्छ कि यताको दृश्यहरू त। चट्टान हेर्नुहोस् माथि यत्रो ठुलो छ। वहाँबाट आयो हामी, पानी सफा हुँदैछ बल्ल। अहिले अलि अब बर्खामा थोरै हुन्छ, अहिले अलिअलि पानीहरू त्यस्तै भइरहेछ नि त, सो गाह्रो छ अहिले पानीको कारणले गरेर पनि। जाऊँ बाबु। त्यो त सबै पानीको पाइपहरू होइन बाबु? खाने पानीको पाइप हो?
यो तलको हो।
हजुर हो नि है, मूलबाट ल्याएको हो।
हजुर।
तिम्रो गाउँबाट आएको हो कि के हो पानी?
यो पाइपको अलि मुनिबाट
अँ ए
भिमात एरियालाई।
ए भिमाद एरियाले यहाँबाट जान्छ यो पानी?
हजुर
विभिन्न ठाउँबाट सङ्कलन गर्यो होला कि त्यहाँ एउटा मुहान यो पनि भयो।
हजुर। यति एउटै मुहानको यो।
ए
अझै माथि अलिकति फेरि उ भएको छ, धेरै भएको छ त्यहाँ मुहानको नि।
ए
अनि यहाँ प्लस यहाँ फालिस आधा।
ए हो कि है पानी। यो गेट लाइन्छ बाबु बेलुका? अहिले लगाइँदैन है।
हजुर
कहिलेबाट राम्रोसँग सुचारू कहिलेबाट हो बाबु?
हजुर।
राम्रोसँग सुचारू कहिलेबाट हो यहाँको यो भन्नाले अगाडि बनेको जुन छ नि सबै अलिक व्यवस्थित हुन्छ नि त होइन?
के? हजुर हजुर
टिकट सिकट काट्ने होइन
हजुर।
अलि समय।
अब टिकट काट्नु त त्यहीँ तलबाट हुन्छ होला दाइ।
ए हो
हजुर।
त्यति बेला ल ऊ भ्याइसक्यो योजनाको काम यहाँको
लगभग दाइ।
हो।
हजुर
यस्तो दामी देखेको यहाँसम्मको पिच त सूर्य हरियो देखेको कि पिच होइन, सोही चेन्ज भन्छ।
हजुर हजुर।
साथीहरू हामीहरू हिँड्दैछौँ किनकि फर्किँदै हो अहिले
बाघ आउँछ कि आउँदैन यतातिर? बाघ आइरहेको छ।
आइरहेको छ है
हजुर
गाइटिङ्गाहरू खाइदिएको त्यस्तो छ कि छैन?
हजुर।
गाइड यहाँहरू
गाइटिङ्गाहरू खाइदिएको अहिलेसम्म त्यस्तो छ कि छैन भन्नु
मान्छे
होइन बस्तु भाउ
होइन। गाइटिङ्गाहरू
ए बस्तुभाउले नखानु।
हो पायो भेट्दा त खाँदैन होइन।
पर्यटकहरू आएर छन्।
ए अँ पर्यटकलाई के गर्ने होला, तिमीले ट्रिट गर्नु पऱ्यो। उहाँहरू यहीँ टिकटक बनाउन आउनुभयो कि गुफा हेर्न आउनुभयो कि?
गुफातिर
त्यहाँ सोध्ने मान्छे को छ त?
मन्दिरहरू सुन्नु
आहा त्यही त, त्यहाँ नम्बर नै राखेको छ कि राखेको छैन? राखेको छैन तिम्रो?
गुफा हेर्न आएको अरे नि।
हो गुफा।
दुईजना चारजना।
साथीहरू पर्यटकहरू यहाँ स्थानीय स्तरमा चाहिँ धेरै पर्यटकहरू आउनुहुन्छ। त्यस कति आउनुहुन्छ दिनमा पर्यटकहरू बाबु? आइराख्नुहुन्छ है छुट्टीमा विशेष गरी अझ है धेरै मान्छेहरू आएर भिजिट गर्ने गरिरहेको हुन्छ, किनकि अब यो रमणीय ठाउँ पनि हो।
हजुर।
सो अलिकति होइन पसिनाले पोले जस्तो भएको चुहेर।
सानो बाबु त मलाई घर के अरे मेरो घर कुदेर आयो।
ए को हो सानो बाबु?
त्यहाँको बाबु गोर्खालाई आएको।
यस्तो दामी बनाएछ। ए ए तिमीलाई कुर्दै रहेछ भनेपछि यस्तो दामी। यो पिपलको बोट रोपेको भनेपछि यो भोलि ठुलो हुनेवाला छ होइन सूर्य?
हजुर हजुर
ल छारे।
हजुर।
ल है साथीहरू पिपलको बोट बिरुवा रोपौँ, खालि काट्ने काम मात्र नगरौँ। यो यसरी पिपल रोपेको छ, तपाईँहरूले पनि रोप्नुपर्छ बोट बिरुवा। एउटा काट्नुहुन्छ भने 5वटा रोप्नुपर्छ भन्ने हो कि बोट बिरुवा भनेको त्यस्तो हो। तपाईँहरूले नर्मली एउटा काट्दाखेरि 5वटा रोप्नुपर्छ भन्ने हो। केही थियो सोध्नुपर्ने तिमीले?
ए काउन्टर बनाएको
काउन्टर हो यो है। ल यहाँ व्यवस्थित उहाँहरू घुम्न आउनुभयो कि के हो तिमीले सोध। गुफा
किन सोध्ने हो र, यिनीहरू गुफा हेर्न आएको होला नि।
ऊ यहाँको प्रतिनिधि हो फेरि भाइले हेर्छ सबै गुफा चाहिँ। भाइ चाहिँ व्यस्त भयो आफ्नो पर्यटकहरूलाई केही कुराहरू सोध्ने होला। सो
म त त्यो भित्रको त्यो उस देखेर पो क्या
फेरि यो यहाँको सबै रेखदेख गर्नुहुन्छ है, स्थानीयहरू सबै पिकनिक खान आउने होइन छुट्टीको बेला। सो उहाँलाई चाहिँ भनेर सोधेर होइन अनि टिकट काटेर बस्नुपर्छ भन्ने कुरा चाहिँ हो। ए ऊ त्यहीँ छ नि तल, कता जानु लाग्यो बाबु?
के नि भ्लगको नाम?
पोखरेली लोकल केटो।
कति सब्सक्राइबर पुग्यो?
अँ हो नि त है, अहिले 16,000 पुगेछ है। सब्सक्राइब गरौँ है बाबु सबैले। ल पोखरेली लोकल केटो भनौँ त सबैले यता फर्केर, सबै साथीहरूले पोखरेली लोकल केटो भनौँ त यता फर्केर। ल thank you. यो हो नि। ल स्योर यही हाल्छु नि म, अगाडि आउँछ है स्योर। ल है साथीहरू, भाइब्स चाहिँ आइरहेको छ है। हेर्नुहोस् धान यहाँ बाह्रमासे धान हुन्छ होइन बाबा, हाम्रो यहाँ बाह्रमासे धान हुन्छ।
हजुर
के धान रोपिन्छ बरु
के के रोपिछ कुनै
किन कता जान लागेको रहेछ त्यही भित्रै गुफामा?
हो? कता जान पिकनिक आएर रहेछन्?
खोलामा जा
ए खरखाजा लिएर खोलामा होइन, रमाइलो हुन्छ।
ए
टिकटक सिकटक बनाएँ, ड्राइभिङ समेत होइन, टिकटक सिकटक बनाएँ।
ड्राई पिकनिक
नुहाएको भिडियो हालेपछि भाइरल हुन्छ फेरि, अहिले त त्यस्तो भाइरल भइहाल्छ साथीहरू।
त्यो त नि केटीहरू त नुहाउनै हुन्न नि अब।
गाउँठाउँमा मजा नै हुन्छ, सेफ हुन्छ होइन। स्विमिङ पुल जस्तो त्यस्तो अलिकति हुन्छ नि त सुमित होइन, त्यसो हुँदैन। धान गोड्ने बेला भइसक्यो है।
यो डबल हो दाइ।
ए डबल हो। ल त्यहाँ चाहिँ स्थानीयहरू के गर्दो रहेछन् बाबु फेरि त्यत्रो?
यो पानी चढाउने खोलामा।
ए ए साथीहरू हामी ट्याक्क दामी छ नि समित।
कस्तो कस्तो युनिक टाइपको रहेछ हेर्नु,
ल
कर्ली कर्ली टाइपको क्या,
ए भाले, यो भाले भन्नु होइन, जुरो हेर न कस्तो छ, लाली गुराँस जस्तो भाले।
त्यही भनेको त लाली गुराँस भालु।
ए
केले
यसले
जा
कालु
खाम अब।
अब साथी छैन क्या, त्यही बिरालोसँगै त्यही त
ए
हजुर हजुर
बिरालो भएर साथी भएको कि, न त कहाँ झगडा गर्दैन बिरालो।
झगडा गर्दैन सुमित, यिनीहरू त मिलेर बस्दो रहेछ कायदाको। आइपुग्यो होइन यो नि त छोरीले। हेर्नुहोस् है, गाउँको खाना भनेको अब एकदमै अर्ग्यानिक होइन सुमित।
अर्ग्यानिक।
यो हेर न चामल एकदम आडिलो हुन्छ कि यहाँको गाउँको खानपिन, त्यस्तो मिठास हुन्छ। खाना यहाँ हाम्रो छोरीले चाहिँ यस्तो गाउँको अर्ग्यानिक दाल हुनुपर्छ, यो मिठास छ। आमा धन्यवाद आमा।
नानु
ल होइन ठिक छ नि, बस बस किली बस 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 किली।
बस बस बसी गर।
ल सुमित तिमी एउटा ल साथीहरू हेर्नुहोस् है, आज हामी होइन सूर्य अर्ग्यानिक, आज हामीले लामो समयपछि है सूर्य सुमित ल ट्राई गरौँ है।
हजुर
हस् हस्
साथीहरू अब हामी खाना खान्छौँ अर्ग्यानिक। सो तपाईँहरू पनि टाइम टाइममा गएर अर्ग्यानिक खाने गर्नु होला। मैले पनि मेसो बारेको छु, तपाईँहरूले पनि बार्नु हुन आग्रह पनि गरेँ है। सियुका साथीहरू फेरि है, फेरि भेटौँ। सूर्य भाइ बाई, फेरि भेटौँला होइन, अब अर्को महिना भेटौँला होइन।
हस् हस्।
ल सुमित अब मुभ होम है।
हस्।
अब साथीहरू हामी यहाँबाट निस्किन्छौँ, बाटोमा के कस्तो हुन्छ अनि फेरि हामी भेटौँला। म बाटोको केही भिडियो पनि राख्छु तपाईँहरूलाई, जोडिराख्नु होला। ल साथीहरू हामी फर्किँदैछौँ है साथीहरू, हामीहरू ल पोखरातर्फ हामी अब फर्किँदै बाटोमा के के हुन्छ अनि फेरि हामी ट्याक्क गरौँला। सर पिच बाटोमा है साथीहरू हामी ल सर, अझ हाइवे त निस्केको छैन। ओ आयो म्या दसैँ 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 हाम्राले साथीहरू। फाइनली साथीहरू म जस्ट अराइभ भएँ होइन घर। सो भिमादको यात्रा है, केही कुराहरू मैले समेटेको छु यात्राको। सो यो भिडियो म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला। वरपर ख्याल गर्नु होला, तारा चुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल्य पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै यो पोखरी लोकल केटो अर्को भिडियोमा भेट्ने बाचाको साथ यहाँहरूबाट बिदा लिन चाहन्छन्। जय नेपाल।